शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज जेठ महिनाको 20 गते बुधबार जुन 3 तारिक आजको नेप्सेको समरी प्लस हजुरको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। समग्रमा हेर्दा आजको बजारमा चाहिँ अलिकति प्रोफिट बुक चाहिँ भएको देख्न सकिन्छ। लगातार 2 दिनसम्म चाहिँ बजारमा अलिकति सेक्टर रोटेसन हुँदै बजार बढ्न खोजेको थियो, बढेको थियो अथवा कतिपय स्टकहरूमा चाहिँ लगानीकर्तालाई प्रोफिट भएको पनि थियो होला। त्यो हिसाबले हेर्ने हो भने चाहिँ आज अलिकति बजारमा चाहिँ प्रोफिट बुक भएको छ। सुरुवातमा अलिकति बढ्दै गर्दा एउटा करेक्सन आयो, त्यो पनि लगभग 2770 आसपाससम्म बजार झरेर एउटा लामो र्याली लियो। आजको हाई भनेको 2798 2800को आसपासमा पुगेको थियो झन्डै झन्डै 1 बजेको समयमा। त्यसपछि फेरि बजारमा बिस्तारै करेक्सन सुरु भयो अनि बजारमा चाहिँ लोवर हाई लोवर लो बनाएर करेक्सन चाहिँ आयो। बन्द हुँदाखेरि पनि त्यही अनुसारले बन्द भएको छ। तर चाहिँ अब यसलाई त्यति नेगेटिभ रूपमा लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने बजारमा अब उत्साहजनक तरिकाले बढ्नको लागि चाहिँ त्यस्तो गुड न्युज केही पनि आएन होइन। नर्मल ब्याड न्युज पनि छैन, गुड न्युज पनि आएन र लगानीकर्ताको एक्सपेक्टेसन हाई थियो। त्यो कारणले गर्दाखेरि पनि बजार चाहिँ जुन बजेट पर्खिरहेका लगानीकर्ताहरूलाई चाहिँ त्यति उत्साह भएन भनौँ न होइन। त्यो हिसाबले गर्दाखेरि बजारमा ठुलो र्याली एकैचोटि आउने सम्भावना चाहिँ कमै देखियो। त्यो मैले हिजो अस्तिको भिडियोमा पनि भनेको छु। तर चाहिँ अब बजारले बिस्तारै अपट्रेन्ड लिनु नै पर्छ, बजार अलिकति माथि जानु नै पर्छ अथवा अब पनि बजार बढेन भने चाहिँ नेप्सेमा अलिकति सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै हुने सम्भावना रहन्छ। त्यो कारणले गर्दाखेरि अब चाहिँ अलिकति फन्डामेन्टल स्ट्रङ स्टकहरू चल्दै गर्दाखेरि अब बजारले सेक्टर रोटेसन गर्दै जुन स्ट्रङ बुलिस ट्रेन्डमा हुने गर्छ यो सिम्टम्स चाहिँ बजारले देखाएको छ होइन। अब अस्तिको दिनमा नन लाइफ चल्यो अनि हिजोको दिनमा फाइनेन्स चल्यो र आज पनि फेरि नन लाइफ अनि अन्य स्टक अन्य सेक्टरहरूमा पनि बिस्तारै मुभमेन्ट सुरु भएको जस्तो चाहिँ देख्न सकिन्छ। यो हिसाबबाट हेर्दाखेरि चाहिँ अब नन लाइफमा राम्रो प्रोफिट भएको छ, मार्जिन अस्ति पनि बढ्यो, हिजो पनि केही बढ्यो र आज पनि बढ्दाखेरि चाहिँ अब धेरैको लस भएको स्टकहरूमा पनि राम्रै प्रोफिट बुक भएको जस्तो चाहिँ देख्न सकिन्छ। त्यो हिसाबले हेर्ने हो भने आजको बजारमा चाहिँ केही प्रोफिट बुक भएको छ भन्न चाहिँ सकिन्छ, तर यसलाई नेगेटिभ रूपमा लिनुपर्छ भन्ने चाहिँ छैन। तर अब बजारमा चाहिँ अलिकति भोल्युम चाहिँ बढ्नुपर्छ, टर्नओभर बढ्नुपर्छ। टर्नओभर चाहिँ लगभग लगभग 3 दिनदेखिको उस्तै उस्तै देखिन्छ, 5 अर्ब प्लसको 6 अर्ब तलको चाहिँ कारोबार भइरहेको देख्न सकिन्छ। तर समग्रमा हेर्दाखेरि बिस्तारै बजार बढ्दै गयो भने भोल्युम पनि बढ्दै जान्छ, त्यो हिसाबले बजारलाई लिन सकिन्छ। समग्रमा हेर्दा आज बजार सामान्य अङ्कको ग्रिन छ, 2.66 अङ्क अर्थात् 0.09% बढेर 2780.25 बिन्दुमा बन्द भएको छ। जम्मा 5 अर्ब 73 करोडको कारोबार देखिन्छ। 148वटा कम्पनीको मूल्य बढ्यो, 117वटा कम्पनीको मूल्य घट्यो भने 6वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा अब यो नयाँ कम्पनी त परिरहेछ कालिन्चोक। त्यसपछि आज पछिल्लो समय भिएलबिएस गएछ 8% भन्दा बढीले, एसपिएचएल 7% अनि गरी एनआइसिएल 6%, एनएलजी 5%, झन्डै 6%, त्यसै गरी एसडिआइसी, पोङ्गल अनि गरी क्रेस्ट, पिआरआइएन, सलिको लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन्। धेरैजसो नन लाइफबाट बढेको देखिन्छ। टप गेनर पछि टप लुजरमा पर्ने कम्पनीहरू हेर्ने हो भने आज एनआरआइसी, खासमा आज बजार अलि धेरै बढ्थ्यो होइन, एनआरआइसीले चाहिँ बजार अलिकति घटायो भनौँ न। 2 दिनसम्म राम्रो बढेको एनआरआइसी अस्ति सर्किट लाग्यो, हिजो पनि 10-12% सम्मको वृद्धि थियो, पछिल्लो समय 8%ले बढेको थियो भने आज चाहिँ 5%ले घटेसँगै अलिकति I cap stock HRL NRIC दुईवटा स्टक चाहिँ घटेसँगै बजार चाहिँ अलिकति प्यानिक देखिएको चाहिँ हो। र अर्को कुरा भनिहालेँ मैले, नन लाइफ र फाइनेन्समा चाहिँ हिजो र अस्ति बढेको सेक्टरहरूमा चाहिँ आज केही प्रफिट बुक भएको छ। त्यो कारणले गर्दा केही सेन्टिमेन्ट नेगेटिभ छ, तर चाहिँ समग्रमा बजार पोजिटिभ नै छ भन्ने कुरा चाहिँ देखिन्छ। सिएफसिएल, एचआरएल, टिबिसिएल, एलएलबिएस, इएनएल, स्वस्तिक, नेस्टो लगायतका कम्पनीहरू चाहिँ आज घटेका छन्, तर घटाइमा स्ट्रेन्थ चाहिँ छैन है। जस्तो एनआरआइसीमा 22-25% भन्दा बढीले बढेकोमा 5%ले घट्नु यो चाहिँ नर्मलै रूपमा लिन सकिन्छ। पछिल्लो समय जुन करेक्सनमा किन्नेहरूलाई त लगभग लगभग 200-300को प्रफिट मार्जिन चाहिँ आइसकेको छ, मजाले प्रफिट बुक भएको छ। अनि सिएफसिएल हिजो अस्ति राम्रो बढेको थियो होइन, फाइनेन्समा सबैभन्दा राम्रो बढेको थियो, त्यसैले यसमा पनि केही प्रफिट बुक भएको छ भने अन्यमा फेरि त्यस्तो नेगेटिभ सिनारियो चाहिँ छैन है। फाइनेन्समा पनि 6वटा कम्पनी अनचेन्ज रहे।
त्योमध्ये एसिएल, बिएसएल, सिकेएचएल, जिएमएलआई, जिबिएल, एसएबिबिएल र एसएमएचएल परेको देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू हेर्ने हो भने एकेजिसिएल, एनआरआइसी, रिधी, एनआइसिएल, एनएचपिसी। एकेजिसिएल, रिधी र एनएचपिसी त जहिले परिरहेको देखिन्छ भने टप भल्युममा एकेजेसिएलकै कारोबार भएको छ। लगातार 3 दिनदेखि एकेजेसिएलको चाहिँ टप भल्युममा पहिलो नम्बरमै कारोबार भएको छ। त्यसै गरी दोस्रोमा रिधी, तेस्रोमा एनएचपिसीको कारोबार भएको देख्न सकिन्छ। यहाँबाट हेर्दाखेरि पनि अब हाइड्रो पावरमा सस्तो कम्पनीहरू तिनीमध्ये पनि केही मिडियम रेन्जका अथवा मिडियम फन्डामेन्टल भएका यिनी तिनवटा स्टकहरू चाहिँ मजाले टप टर्नओभरमा कारोबार भइरहेको छन्। यिनीहरूले चाहिँ अझै पनि केही र्याली लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज फाइनेन्समा अब अलिकति प्रोफिट बुक भयो होइन, अदर इन्डेक्समा अलिकति धेरै गिरावट जुन एचआरएल एनआरआइसीको कारणले गर्दाखेरि, ट्रेडिङमा सामान्य प्रतिशत, त्यसपछि इन्भेस्टमेन्ट, हाइड्रो अनि गरेर ब्याङ्किङमा पनि सामान्य प्रतिशतको गिरावट देखिन्छ। जे होस् हिजो अस्ति बढेको सेक्टरहरूमा चाहिँ आज प्रोफिट बुक भएको छ र आज चाहिँ नन लाइफ राम्रो बढ्यो होइन। नन लाइफको चाहिँ आज तेस्रो दिन पनि भनौँ न लगातार रूपमा बढेको छ। अब नन लाइफको चाहिँ अब गुड न्युज पनि छ, बिजनेस पनि राम्रो हुनेवाला छ। मिड टर्म लङ टर्मको लागि चाहिँ नन लाइफ इन्सुरेन्स सेक्टर एकदमै बेटर छ भनेर मैले भनिरहेको र अहिलेको जुन न्युज पछि पनि मैले भनिरहेको छु। अबको करेक्सनमा चाहिँ अलिकति लङ टर्म जसरी हामीले ब्याङ्किङ इन्डेक्स भनेर ब्याङ्कलाई लङ टर्म इन्भेस्टमेन्टको लागि हामी हेर्दै गर्छौँ भने त्यही अनुसारको चाहिँ नन लाइफलाई पनि हामी हेर्न सक्छौँ। अबको करेक्सनमा मजाले लिएर राख्दा हुन्छ। र लाइफ इन्सुरेन्स आज अगाडि आयो, मैले डेभलपमेन्ट ब्याङ्क आउँछ कि जस्तो लागिरहेको थियो, तर लाइफ इन्सुरेन्स आयो अगाडि चाहिँ एकदमै सस्तो भएर बसेको छ लाइफ इन्सुरेन्स, अझै पनि बढ्ने ठाउँ बाँकी नै छ। अरूको सिनारियो हेर्ने हो भने पनि अब बिस्तारै सेक्टर रोटेसन हुँदै बजारले चाहिँ पोजिटिभ डिरेक्सन चाहिँ लिँदैछ भन्ने कुरा लगभग लगभग हामी यो बजारबाट अनुमान गर्न सक्छौँ। अब चाहिँ हामी सिधै चार्टमा जाउँ। चार्टमा जाँदाखेरि चाहिँ आजको क्यान्डल एकदम स्ट्रङ डोजी टाइपको क्यान्डल छ है। अब यो क्यान्डल चाहिँ नामै दिँदाखेरि लङ लेग डोजी भनेर भन्ने गरिन्छ होइन। एकदमै इन्डिसिजन, अब तलपट्टि अझ कम स्याडो छ भन्दाखेरि अब एकदम स्ट्रङ डोजी क्यान्डल मान्न सकियो यसलाई चाहिँ। तर चाहिँ अलिकति लगानीकर्ता इन्डिसिजन भएको चाहिँ हो भन्ने कुरा देख्न सकिन्छ। अलिकति तलसम्म आएको करेक्सन आज 2770सम्म आइपुगेर 2800 टच गरेर अनि फेरि बजार घटेर बन्द भएको छ 2780मा। यसलाई चाहिँ हामीले पोजिटिभ नै रूपमा लिन सकिन्छ। बजार भोलाटाइल भएको छ होइन, केहीले प्रोफिट बुक पनि गरेका छन्। कस्तो छ भन्दा अहिलेको सिचुएसन चाहिँ अलिकति जुन हङ्ग्री ट्रेडरहरू छन् कि हङ्ग्री सेलरहरू पनि छन् कि यहाँ बिचमा, त्यो भनेको इन्भेस्टर भन्दा पनि ट्रेडरहरू। अब उनीहरूलाई चाहिँ पहिला धेरै नै ट्रेड होइन, ट्रेडिङ गर्दाखेरि चाहिँ ट्रेड गर्दाखेरि चाहिँ अब धेरै नै स्टकहरू लिएर राख्ने, अनि त्यसपछि चाहिँ अब बेच्नको लागि त बजार बढेको थिएन, त्यो किताहरू धेरै नै लस भयो। लस भइसकेपछि त्यो किताहरू होल्डमै भएको अवस्थामा चाहिँ धेरै लगानीकर्ताहरू छन्। त्यस कारणले गर्दाखेरि पनि अहिले अलिकति बजार बढ्न साथ बजारमा चाहिँ प्रोफिट बुक भइसकेको छ, भइरहेको छ भन्ने कुरा चाहिँ देख्न सकिन्छ। तर अब अहिले चलेको नन लाइफ अनि लाइफ इन्सुरेन्सहरू त प्रायः जसो ट्रेडरसँग भन्दा पनि इन्भेस्टरसँगै छ जस्तो लाग्छ मलाई। तर चाहिँ अहिले भोल्युममा कारोबार भएको छैन होइन, नयाँ इन्ट्री छैन, पुरानाहरूले नै अब त्यसलाई चाहिँ प्रोफिट हुँदाखेरि मार्जिन लिनु अथवा बुक गर्नु चाहिँ यो नर्मलै रूपमा लिन सकिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ आजको जुन करेक्सन यो चाहिँ मलाई लाग्छ लगभग लगभग हिजो अस्ति प्रोफिट भएको स्टकहरूमा चाहिँ प्रोफिट बुक भएको भन्ने कुरा चाहिँ अब देख्न सकिन्छ। र मेन कुरा चाहिँ आज एचआरएल र एनआरआइसीकै इफेक्ट, जसरी अस्ति एनटिसी र बिबिसीमा परेको थियो नि होइन, त्यही हिसाबले चाहिँ आज चाहिँ एचआरएल र एनआरआइसीले गर्दाखेरि चाहिँ बजार अलिकति नेगेटिभ देखिएको हो। तर नेगेटिभ समग्रमा चाहिँ बजार समग्रमा चाहिँ पोजिटिभ नै छ। अब चाहिँ हामी भोलिको दिनमा चाहिँ यो आजको क्यान्डलको लोभन्दा तल जानु भएन भनेको 2770 भन्दा बिलो जानु भएन, इन्ट्राडेमै गए पनि क्लोजिङ बेसिसमा चाहिँ योभन्दा माथि अथवा 2800 आसपास होइन, यो 2800 भन्दा माथि बजार बस्नुपर्छ अथवा त्यो पोजिटिभ सिनारियो छ भने 2800 माथि अथवा योभन्दा केही न केही पोजिटिभ नै भएर बजार माथि बस्छ भन्नेमा चाहिँ म आशावादी छु। यता इन्डिकेटरमा अब बोलिङ्गर ब्यान्डबाट हेर्ने भने मिडल ब्यान्डलाई यसले सपोर्ट बनाएदेखि अहिलेसम्म चाहिँ अप ट्रेन्ड लिइरहेको छ। अप्पर ब्यान्डलाई टच गर्यो, अप्पर ब्यान्ड फुक्ने क्रममा छ होइन।
योभन्दा अगाडि त लगभग 2790 आसपासमा थियो भने अब 2800मा पुगिसकेको छ। त्यो कारणले गर्दाखेरि पनि अबको एउटा कन्फर्म भनौँ न, त्यो भनेको यही 2800 माथि बजार बसेपछि हामी चाहिँ कन्फर्मेसन प्राप्त गर्न सक्छौँ भनेर मैले पटक पटक भनिरहेको छु। र त्यो लेभल भनेको बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड पनि देखिन्छ। भोल्युम हिजोको भन्दा केही बढेको छ, त्यो कारणले गर्दाखेरि पनि अब बिस्तारै बजारमा भोल्युम बढ्ने क्रम देखिएको छ भन्ने बुझिन्छ भने यता सुपर ट्रेन्डबाट हेर्ने हो भने यो चाहिँ अलिकति स्ट्रङ रेजिस्टेन्सको रूपमा काम गरिरहेछ। त्यसैले पनि यहाँनिर चाहिँ बजार धेरै पटक ठोकिरहेको छ र आज पनि यसलाई ब्रेकआउट त दिएको थियो तर त्यो सस्टेन हुन सकेन, बिस्तारै तल झऱ्यो। अब यसरी हेर्दाखेरि पनि लगभग लगभग टेक्निकल्ली रूपमा चाहिँ यसले सुपर ट्रेन्डलाई रेजिस्टेन्स बनाइरहेको छ र अब यसलाई ब्रेकआउट दिएपछि एउटा र्याली चाहिँ आउँछ भन्ने चाहिँ लाग्छ। त्यो भनेको लगभग लगभग यो 2880 2900सम्मको र्याली अथवा 2840देखि 2900सम्मको भनौँ न होइन, यो सम्मको र्याली चाहिँ बजारले लिन सक्छ। तर समग्रमा हेर्दाखेरि बजारको अवस्था चाहिँ अहिले लगानीकर्ता अलिकति इन्डिसिजन भएको अवस्था चाहिँ हो। इन्डिकेटरबाट हेर्ने भने एमएसिडीले हिजोको र आजको सेन्टिमेन्ट उस्तै देखाइरहेको छ। हिजोको र आजको हिस्टोग्राम सेम छ, 3 दिनदेखिको सेम छ, तर हिजोको र आजको ग्रिन छ अनि सेम रेन्जमा होइन, साइजको हिसाबले हेर्ने हो भने बराबर देखिन्छ। त्यो कारणले पनि सेन्टिमेन्ट सेम छ भन्न सकिन्छ। अनि गएर यो एमएसिडीको लाइन छ जुन रेखाहरू, मुभिङ एभरेजको रेखाहरू, यो रेखाले चाहिँ अब यो बेस लाइनभन्दा पनि माथितिरै बुलिस क्रसओभर गरिसकेको छ अथवा बुलिस क्रसओभर यहाँबाट गरिसकेको थियो भने बेसलाइनभन्दा माथितिर लागिसकेको अवस्था छ। अब बिस्तारै बजारले चाहिँ पोजिटिभ सिग्नल गरेको छ भन्ने देखिन्छ। यता मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने हिजो थोरै झरेको थियो, नेगेटिभ थियो भने आज फेरि हिजो उठ्न खोजेको थियो होइन, अस्तिको दिनमा नेगेटिभ अलिकति तलतिर झऱ्यो होइन, हिजो केही उठ्न खोजेको थियो भने आज चाहिँ अलिकति उठेर 60 भन्दा माथि गएर बसेको छ। अब लगभग लगभग 60 भन्दा माथि लागिसकेपछि त हामी स्ट्रङ बाई सिग्नल आयो बजारमा भन्न सक्छौँ, तर त्यसको लागि चाहिँ अब अलिकति भोल्युमले पनि सपोर्ट दिनुपर्ने हुन्छ। त्यसैले नै अबको मेन कन्फर्मेसन अब भोलि अब आजको हाईभन्दा माथि बजार बस्नु पर्यो। 2800 भन्दा माथि बजार बस्यो भने त्यो चाहिँ हाम्रो लागि एउटा स्ट्रङ बाई सिग्नल हुनेछ। र अब तलतिरको त आजको क्यान्डलको लो नै हो, अथवा धेरै तल आयो भने यही ट्रेन्ड लाइन होइन, त्यो भनेको लगभग 2740-50 आसपास होइन भने यही 2770सम्म चाहिँ बजारले फेरि पनि अब रिटेस्ट गर्ने अथवा 2740-50को एरियासम्म चाहिँ इन्ट्राडेमा रिटेस्ट गर्न सक्छ। तर बजारको सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै छ। सपोर्ट अबको लागि सपोर्ट चाहिँ 2700 यही 40 हुन्छ होइन, 45, अनि गएर अब यो रेजिस्टेन्स भनेको 2800, यो बिचमा चाहिँ बजार धेरै दिनदेखि खेलिरहेको छ, तलतिरको भन्दा माथितिरको सम्भावना चाहिँ ज्यादा देखिन्छ। अब सेक्टर वाइज एनालाइसिस गरौँ। नन लाइफ सेक्टर, अब नन लाइफमा चाहिँ आज अलिकति प्रफिट बुक चाहिँ भएको छ है। अब यसमा हेर्ने हो भने लगभग लगभग एउटा एरियाबाट, तर भोल्युम चाहिँ राम्रो आएको छ आज पनि। भोल्युम हेर्ने हो भने आजको भोल्युम पनि बाइङ भोल्युम नै हो जस्तो देखिन्छ। एकपटक अलिकति सर्ट टाइम फ्रेममा पनि हेरौँ, अलिकति सेलिङ आयो बिचमा, फेरि पनि इन्डिसिजन छ होइन। यहाँ प्रफिट बुक भएको छ अन्तिम सेकेन्ड लास्ट आवरमा, अनि अन्तिममा पनि अलिकति प्रफिट बुक भयो, तर थोरै फर्किएर बजार बन्द भएको छ। अब यसरी हेर्दाखेरि पनि बजारमा चाहिँ अलिकति बढेको सेक्टरहरूमा चाहिँ केही प्रफिट बुक भएको छ है भन्ने कुरा चाहिँ देखाइरहेको छ। यसमा चाहिँ अब मैले पहिलादेखि नै भनिरहेको स्टकहरू अथवा सबै स्टकहरू बढे है। यसमा चाहिँ अब मैले विशेष गरी प्रायोरिटीमा राखेको चाहिँ अलिकति राम्रो मध्येबाट चाहिँ जस्तो एचइआई सस्तोमा थियो, एचइआई, पिआरआइएन, एसपिआइएल अनि गएर एनआइएल, मैले चाहिँ अलिकति राम्रो मध्येबाट तिनी एउटै क्याटेगोरीको। त्यसपछि गएर मैले चाहिँ एनआइसिएल र आइजिआई भनेको थिएँ। त्यसपछि गएर एनएलजीलाई चाहिँ मैले पहिला पहिला भने, पछिल्लो समय एनएलजीलाई मैले भनेको थिएन, किनभने एनआरआइसी जुन एचआरएलको केस आएसँगै कहाँनिर मैले एउटा एनएलजीको पनि न्युज देखाएको थिएँ। अब त्यसमै केही अनुसन्धान हुन्छ कि जस्तो लागेर पछिल्लो समय भनेको थिएन, तर राम्रो बढ्यो है। अनि अर्को चाहिँ सस्तो मध्येबाट युआइएल र एसजिआइसी मैले चाहिँ फोकस गरिरहने कम्पनी हुन्, तर धेरैजसो स्टकहरू चाहिँ बढे। एनआइसिएल त वाच लिस्ट नै दिएको थिएँ मैले, एनआइसिएल र युआइएल अहिले पछिल्लो समय अब राम्रो मूल्य वृद्धि गर्यो होइन। अब जे होस् नन लाइफ चाहिँ मैले एक हप्ता 10 दिनदेखि चाहिँ अलिकति लङ टर्मलाई चाहिँ नन लाइफ राम्रो छ है भनिरहँदाखेरि लङ टर्म नभएर सर्ट टर्ममै यसले चाहिँ रिटर्न दियो। त्यो कारणले गर्दाखेरि पनि अब लिनको लागि चाहिँ एउटा प्रफिट अझै एउटा करेक्सन वेट गरौँ, अलिकति तल आउन दिउँ है, यो एरियासम्म आउन दिउँ अथवा आजको क्यान्डलको लोतिर एकचोटि करेक्सन आउन दिनु, अनि त्यसपछि चाहिँ लिँदा हुन्छ। अब यो मध्ये चाहिँ अब लिन मिल्ने फेरि पनि करेक्सनमा आउँदा युएआइएललाई फोकस गर्न सकिन्छ। अनि अलि बढ्न बाँकी भएको मलाई लाग्छ यो आइजिआई छ जस्तो लाग्छ, अझै पनि सस्तो मूल्यमा छ। त्यसपछि चाहिँ अलिकति हाई रेन्जको स्टकहरू जस्तो एसपिआइएल, एनआइएल लगायतका कम्पनीहरूमा चाहिँ अलिकति पछि हेर्न सकिन्छ। अहिले चाहिँ हतारिएर लिनुभन्दा पनि एचइआई अझै पनि लिन मिल्छ, तर यो ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनेछ। अब करेक्सन पछि नन लाइफलाई फोकस गर्दाखेरि चाहिँ अब एउटा करेक्सन पछि चाहिँ हेर्दा हुन्छ। लाइफ इन्सुरेन्स अब बल्ल आज बढ्ने कोसिस गरेको छ, मजाले लिँदा हुन्छ। यसमा चाहिँ अब पिएमएलआई अलिकति लो क्याप कम्पनी हो होइन, भोल्युम बढेको छ, पिएमएलआई पनि लिन मिल्छ। अनि गएर आरएनएलआई राम्रै मध्येको कम्पनी हो, भोल्युम अझै बढी छ, त्यही पनि अब यसको चाहिँ रेजिस्टेन्स नजिक पनि पुगेको छ। 480 माथि भोलि बस्छ भने अथवा अलिकति लोमा भोलि 460 यो बिचमा चाहिँ लिन सकिन्छ। मलाई लाग्छ यसमा चाहिँ अलिकति फोकस गर्ने हो भने एउटा एएलआइसिएल देखिरहेको छु मैले होइन। अब करेक्सन त आयो, तर चाहिँ मलाई लाग्छ एएलआइसिएल इन्डिकेटरले पनि पोजिटिभ नै रियाक्सन देखाइरहेको छ। अनि गएर भोल्युममा पनि राम्रै छ, सस्तो छ। सस्तो मध्येबाट एउटा एएलआइसिएल अनि गएर अलिकति हाई क्यापमा हेर्ने हो भने मिड टर्मसम्मको लागि एचएलआई पनि बेटर छ। नभए एएलआइसिएल र अर्को चाहिँ हेर्दाखेरि यस्तो सिएलआईको के छ, सिएलआई पनि राम्रो छ। एएलआइसिएल र सिएलआई अनि गएर आइएलआई पनि ठिक छ। छन चाहिँ आइएलआईको पनि अब प्राइस हेर्दाखेरि एकदमै न्यून छ, अप ट्रेन्डमै लागिरहेको छ, सबैले बाई सिग्नल कन्फर्म गरिसकेका छन्। अनि गएर एसडिएलआइसी अलिकति हाई क्यापवाला हो, यसमा केही करेक्सन आएछ लास्ट आवरमा। अनि गएर एनएलआइसिएलको ठिक ठिकै छ, यसमा पनि करेक्सन फेज देखियो। अनि एलआइसिएन भनेपछि आइएलआई एनएलआइसी अलिकति हाई रेन्जमा छ, अलिक पछिको लागि ठिक छ। एएलआइसिएल अनि गएर आइएलआई यो दुईटा मध्येबाट एउटा हेर्न सकियो। अनि गएर अलिकति लङ टर्म बेसिसमा हेर्ने हो भने सस्तो, अझ सस्तोबाट चाहिँ एचएलआई यो लाइफ इन्सुरेन्समा चाहिँ हेर्दा हुन्छ। अरू चाहिँ अलिकति हाई रेन्जको चाहिँ अब एकचोटि करेक्सन आइसकेपछि लिन सकिन्छ। अब पालो मलाई लाग्छ डेभलपमेन्ट ब्याङ्कको जस्तो लाग्छ, किनभने सेक्टर रोटेसन भइरहेको छ, लाइफ इन्सुरेन्स अगाडि आयो, अब डेभलपमेन्ट ब्याङ्क बढ्न बाँकी नै छ। त्यो कारणले गर्दा अब अल्ट्रा लो क्याप भन्दा पनि केही मिडियम रेन्जको स्टक हेर्दा हुन्छ। एलबिबिएल मैले हिजो पनि भनेको थिएँ, एलबिबिएल र जेबिबिएललाई चाहिँ ट्रेडको लागि हेर्न सकिन्छ भने इन्भेस्टमेन्टको लागि हेर्नुहुन्छ भने साइन केएसबिबिएल अनि गएर जेबिबिएल, मुक्तिनाथ पनि ठिक छ होइन, एमएनबिबिएल तर अलिकति हाई क्याप हो, बढ्न सकिरहेको छैन। मलाई लाग्छ अब हाई क्याप चाहिँ साइन पनि हो होइन, साइनमा केही करेक्सन रहेछ। केएसबिबिएल अलिकति लो क्यापवाला हेर्दा राम्रो हुन्छ। केएसबिबिएल त्यसपछि गरियो इडिबिएल पनि बेटर नै छ जस्तो लाग्छ मलाई, प्राइस त अलिकति हाई नै छ होइन। इडिबिएल पनि ठिकै ठिकै रहेछ। यसमा चाहिँ एलबिबिएल र जेबिबिएललाई नै फोकस गर्दा हुन्छ डेभलपमेन्ट ब्याङ्कमा। मैले हिजो चाहिँ माइक्रो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क बनाएको थिएँ होला होइन, अबको सेक्टर रोटेसन हुँदै गर्दाखेरि सम्भावना भनेर भनेको थिएँ। माइक्रो फाइनेन्सको पनि केही पोजिटिभ सङ्केत चाहिँ देखाएको छ, तर भोल्युम छैन। हिजो आजको क्यान्डल हेर्ने हो भने ठिकै छ, तर चाहिँ भोल्युम स्ट्रङ छैन, मिडल ब्यान्डभन्दा माथि छ आज चाहिँ। अब जे होस् माइक्रो फाइनेन्सको पनि पोजिटिभ सङ्केत चाहिँ देखाइरहेको छ है। सस्तोमा हिजो आरएसटिसी अनि केएमसिडिबी लगायतका कम्पनीहरू मैले भन्दै थिएँ। लो क्यापमा हेर्दाखेरि डिएलबिएस त्यति धेरै पोजिटिभ रियाक्सन अथवा पोजिटिभ सिम्टम्स त थिएन हिजो पनि होइन। त्यो कारणले गर्दा मैले अलिकति हेरेर भन्दै गर्दाखेरि एक दुईवटा स्टकहरू चाहिँ भनेको थिएँ। तर अब यो नाडेप पनि मलाई लाग्छ यो रेन्जमा सस्तै हो होइन, यो रेन्जमा चाहिँ थप्न मिल्छ। बिएलबिएस अब 8% बढिसकेछ, यसलाई चाहिँ अब रिस्क नलिउँ। भोल्युम त छ, आज लिनेहरूले लिइसक्नुभयो, त्यो अब रिस्क नलिँदा भयो होइन। महँगो त भएको छैन होइन, जम्मा यसको पनि कति 20-22 लाख किता हो, यो रेन्जमा चाहिँ त्यस्तो महँगो छैन, तर फन्डामेन्टल राम्रो छैन। सस्तो मध्येबाट हेर्दा हुन्छ आरएसटिसी हेर्न सकियो। अनि गएर जेएसएलबिबी यो पनि ठिकै ठिकै छ, तर योभन्दा एलएलबिएस बेटर होला होइन। अनि लो क्यापमा चाहिँ डिएलबिएस नै हेर्न सकिन्छ। यो चाहिँ अब बढ्ने तयारी गर्दैछ, भोल्युम त छैन तैपनि सेन्टिमेन्ट केही नेगेटिभ, एकदमै ओभरसोल्ड जोनतिर आउँदैछ। अब फर्केला, लो क्याप हो, एक दिन मात्रै बढ्यो भने पनि यसले राम्रै मुभमेन्ट लिन सक्छ। अनि एमएलबिएसको के छ? यो पनि लो क्याप हो, एमएलबिएसको पनि ठिकै ठिकै छ सिनारियो त होइन, एकदमै पर्फेक्ट बाई सिग्नल चाहिँ छैन, तर लिन सकिन्छ लो क्यापमा चाहिँ। यो पनि जम्मा 3 लाख 4 लाख किता हो होइन। अनि गएर आइएलबिएसको के छ? आइएलबिएसमा पनि करेक्सन हुँदा भोल्युम छैन होइन, एकदमै ओभरसोल्ड जोनमा रहेछ। आइएलबिएसलाई पनि फोकस गर्न सकिन्छ यो रेन्जमा चाहिँ, आइएलबिएस पनि ठिकै छ। अनि गएर समता पनि ठिक छ यो रेन्जमा होइन। अनि गएर अरू चाहिँ के छ? सम्पदा मात्रै। अब यिनी यिनी कम्पनीहरूमा सस्तो मध्येबाट हेर्नेहरूले चाहिँ त्यसरी हेर्न सक्नुहुन्छ है। केएमसिटिभी मैले भनिहालेँ। लो क्यापमा चाहिँ रिस्क लिँदाखेरि अलिकति विचार चाहिँ पुर्याउनु पर्छ है। केएमसिटिभीमा त त्यस्तो मोमेन्ट छैन, त्यही पनि यो एकदम लोवर रेन्जमै छ। अब यसबाट केही न केही स्विङ त यसले लिन्छ जस्तो लाग्छ मलाई। लो क्यापमा चाहिँ जुन कुनै बेला पनि मर्ज हुनसक्छ, त्यो कारणले गर्दाखेरि अलिकति विचार पुर्याएर लिनुपर्ने हुन्छ। सिबिबिएल अनि गएर एसकेबिबिएल अनि डिडिबिएल लगायतका कम्पनी चाहिँ अलिकति लङ टर्म बेसिसमा हेर्न सकिन्छ। त्यो बाहेक अरू त त्यस्तो एकदमै सिग्नल आइसकेको अवस्था चाहिँ देखिँदैन। त्यही पनि अब यसलाई चाहिँ अझ अझ धेरै धेरै कम्पनी छन्, मैले यसलाई डिटेलली अध्ययन गरेको छैन, म अध्ययन गरिसकेपछि भोलिको भिडियोमा बनाउला। म्यानुफ्याक्चरमा चाहिँ पर्खिँदा हुन्छ, अहिले सिनारियो पोजिटिभ छैन, यसको पालो अलि पछि आउला जस्तो छ होइन। त्यही पनि अब लिने नै हो भने यसमा चाहिँ अब सोना र जिसिआइएल होस् अलिकति लङ टर्मलाई हेर्ने हो भने होइन, अनि अलिकति मिड टर्मसम्मलाई हेर्ने हो भने शिवम नै हो। यसमा त जति करेक्सनमा आउँछ त्यति चाहिँ शिवम थप्दा हुन्छ, अनि सोना थप्दा पनि हुन्छ है। केही फन्डामेन्टल अलिकति राम्रो मध्येबाट हेर्दाखेरि अरू नयाँ कम्पनीहरूमा चाहिँ त्यति मेरो फोकस छैन। होटल सेक्टर वेट एन्ड वाचमै छ। अनि गएर हाइड्रोमा पनि अब बिस्तारै इन्ट्री लिँदा हुन्छ, फेरि एउटा स्विङ आउला। अहिले चाहिँ साइडवेज छ, केही दिन साइडवेजै बस्ला, बिस्तारै अब स्टकहरू वाच लिस्टमा राख्दा हुन्छ यसमा पनि। तर यसमा वाच लिस्टमा राख्दै गर्दाखेरि अलिकति लो रेन्जकै स्टकहरू, सस्तो स्टकहरूलाई नै फोकस गर्दा हुन्छ। धेरै जसो त मलाई लाग्छ एकेजिसिएल, एनएचपिसी, रिधी अनि गएर पिपिएल, त्यसपछि पिपिसिएल होइन, अब यस्तै यस्तै कम्पनीहरू, आरएजिसिएल, वरुण, यस्तै खालको कम्पनीहरू, अनि एलएसी, एमइएल, एसएचिएल, यस्तै यस्तै कम्पनीहरू हेर्न सक्नुहुन्छ है। यिनी कम्पनीहरूमा चाहिँ पार्सियल्ली इन्ट्री गर्दै जाँदा हुन्छ। अब पछि सेक्टर रोटेसन हुँदै जाँदाखेरि अब यसमा पनि राम्रै र्याली आउला, आशा गरौँ। ब्याङ्किङ सेक्टर अब चलायमान हुन खोजेको छ, तर चल्न सकिसकेको अवस्था चाहिँ होइन। अब बिस्तारै यसमा पनि पालो आउला, हुने लेभल गर्नुभयो हुन्छ, किन्नको लागि केही समय वेट गर्दा पनि भयो। इन्भेस्टमेन्टमा त्यस्तो मुभमेन्ट छैन, पर्खिँदा हुन्छ। फाइनेन्समा आज प्रफिट बुक भयो, अब भोलिको दिनमा कस्तो हुन्छ भोलि हेर्नुपर्छ। प्रफिट बुक हुँदा पनि भोल्युम छैन होइन। एमएसिडीले त बाई सिग्नल नै जेनेरेट गरिरहेको छ भनेपछि फाइनेन्समा अझै पनि केही माथि जान सक्ने सम्भावना चाहिँ देखिन्छ। तर चाहिँ अब रिस्क लिनुभन्दा बढेको भएकोले चाहिँ राख्दै गर्ने र अलि एउटा करेक्सन पछि चाहिँ फेरि न्यू इन्ट्री लिन सकिन्छ। अदर सेक्टरमा चाहिँ अब आज एनआरआइसी र एचआरएल घटेसँगै सेन्टिमेन्ट नेगेटिभ रह्यो। अब यसमा चाहिँ यिनै स्टकहरू नै बढ्ने भनेको, घट्दाखेरि एनआरआइसी फेरि पनि थप्दा हुन्छ है। यो एनआरआइसी घटाएर अनि फेरि पनि अलिकति माथि लान्छन् जस्तो चाहिँ मलाई लाग्छ समग्रमा हेर्दाखेरि। अब एनटिसीको पनि अहिले तत्काल मुभमेन्ट छैन होइन। अब आजको त घटाइ पनि त्यस्तो स्ट्रङ घटाइ छैन, तर सेल सिग्नल नै जेनेरेट भइरहेको अवस्था छ। त्यो कारणले गर्दा अब एनटिसीमा पनि अहिले तत्कालको लागि चाहिँ मुभमेन्ट पोजिटिभ देखिएन। अरू स्टकहरू सेक्टरमा चाहिँ त्यति बढ्ने सम्भावना चाहिँ अब झ्याप्प अब यो नयाँ कम्पनीहरूमा जस्तो झापा प्योर अब यिनीमा चाहिँ कुनै दिन स्विङ आउन सक्छ, तर तत्कालको लागि चाहिँ भन्न सकिने अवस्था छैन। एनआरएममा पनि केही करेक्सन देखियो है। लगभग लगभग अब सरी सेक्टर वाइज एनालाइसिस पनि मैले लगभग सकाइसकेको छु। समग्रमा हेर्दाखेरि बजार चाहिँ पोजिटिभ छ भन्ने कुरा चाहिँ मैले भनिसकेँ। म चाहिँ पहिलादेखि नै आशावादी, म पोजिटिभ नै रियाक्सन थियो मेरो हरेक भिडियोहरूमा होइन। बजार चाहिँ बढ्ने रेन्जमा छ, आत्तिनुपर्ने अवस्थामा छैन, तर अलिकति ठुला लगानीकर्ताको इन्ट्री नहुँदाखेरि चाहिँ कि चाहिँ अब एग्रेसिभली बढ्नु पर्यो भोल्युमसहित, कि चाहिँ अलिकति भोल्युमसहित नै घट्नु पर्यो कि त्यो भयो भने बल्ल इन्स्टिट्युसनल इन्भेस्टरहरूको इन्ट्री छ है भन्न सकिन्छ र बजार बढेर अब सस्टेन हुन्छ भन्न सकिने अवस्था छ। त्योभन्दा अगाडिसम्म चाहिँ बजार बढिहाल्छ भन्न सकिने अवस्था चाहिँ छैन। र अथवा बढ्न त बढ्दैछ, सेक्टर रोटेसन हुँदै बढ्दैछ, तर जसरी हामीले चाहिँ आशा गरेका छौँ त्यो अनुसारले चाहिँ बजार अब यसपालि नबढ्न पनि सक्छ। अब बाँकी भनेको मौद्रिक नीतिको कुरा छ। अब मौद्रिक नीतिमा चाहिँ कस्तो कुराहरू समेटिन्छ होइन। अब योभन्दा अगाडि सेयर बजारमा बाँकी भएका बाँधिएका होइन, खुम्चिएका नीति नियमहरू खुल्ला भएर जान्छन् कि जाँदैनन्, जस्तो ब्याङ्क वित्तीय संस्थाहरूलाई सर्ट टर्म ट्रेड गर्ने कुराहरू छ, अनि म्युचुअल फन्डको लकिङ पिरियड घटाउने पनि अब माग भइरहेको अवस्था हो होइन। यिनी कुराहरू छन्। अब विभिन्न कुराहरूमाथि पनि मौद्रिक नीतिले चाहिँ छलफल गर्ला, केही कुराहरू त्यहाँबाट सुधार भएर आउला, अब बाँकी त्यही नै हो। तर बजार चाहिँ एकदम एग्रेसिभ हल्ट भएर बजार जान्छ भन्नुभन्दा पनि बजारले बिस्तारै हायर हाई हायर लोको श्रृङ्खलामा अगाडि बढ्छ भन्नेमा चाहिँ लगभग लगभग बजारले त्यो सिम्टम्स चाहिँ देखाएको छ। आज पछिल्लो 2 घन्टा चाहिँ बजारमा सेलिङ आएकै हो होइन। अब हाइकिन एसीबाट हेर्दाखेरि चाहिँ आज ग्रिन सिग्नल नै छ डेली टाइम फ्रेममा, बाई सिग्नल कन्फर्म नै छ। त्यो हिसाबले हेर्ने हो भने बजार चाहिँ अब भोलि पनि बिस्तारै यस्तै गरी जस्तो आज 2 अङ्कको बजार प्लस भयो, यस्तै 2-4 अङ्क 5-10 अङ्कको बजार पोजिटिभ हुँदै इन्ट्राडेमा करेक्सन हुँदै बजार चाहिँ माथि जाला, सेक्टर रोटेसन हुँदै जाला। र नन लाइफमा चाहिँ विशेष ध्यान दिँदा हुन्छ, करेक्सन आउँछ भने मजाले स्टक चुज गरेर लिएर लङ टर्मको लागि नन लाइफलाई चाहिँ पोर्टफोलियोमा राख्दा हुन्छ है। त्यो सिनारियो देखेको छ। लाइफ इन्सुरेन्स पनि अब जे होस् पोजिटिभ सङ्केत छ। लाइफ इन्सुरेन्समा पनि अझै पनि एक दुईवटा स्टकहरू लिएर केही प्रफिट लिन चाहिँ सकिन्छ जस्तो सिम्टम्स चाहिँ देखिन्छ। अब चाहिँ हजुरहरूको कमेन्टतिर लाग्छु म। शिव सरले म्याम जिएफएल 50% फालौँ कि के, ए सरी तल रहेछ। गुनाखर सरले चाहिँ बिएचपिएलको राइट आउने के हुँदैछ, 580को डब्लुसिसी छ भन्नुभएको छ। यो त के हुँदैछ भन्ने कुरा त हामीलाई थाहा हुँदैन सर होइन। अब नेप्सेमा अध्यक्ष सिओदेखि लिएर अब कति पोस्टहरू खाली छन् त्यसको लागि चाहिँ अब नियुक्ति हुनै छ, त्यो नभइकन चाहिँ अब अन्य काम कारबाही अगाडि बढ्दैन। त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ त्यहाँ पहिला पदाधिकारी नियुक्ति कहिले हुन्छ त्यसपछि मात्रै अब उनीहरूको अध्ययनपछि नयाँ प्रोसेसमा जाला। अब अहिले चाहिँ 530 रहेछ, हजुरको चाहिँ कतिको 590को। त्यसो धेरै लसमा त हुनु हुँदैन, स्विङ आउला आउला जस्तो पनि गरिरहेछ, आइहाल्यो भने अब लो रेन्जमै पुगिसकेको छ। स्विङ आयो भने अब राइट सेयर नकोरेर एकचोटि प्रफिट बुक गर्नुभए पनि हुन्छ। धर्मराज सरले म्याम एमइएचएल के होला 450को छ भन्नुभएको छ। अब हाइड्रोमा अब अर्को सेक्टर स्विङ आउन बाँकी नै छ होइन, करेक्सन पछि। एमइएचएल पनि अब धेरै समयदेखि यो घट्न मानेको छैन भनेपछि अब यो चाहिँ लगभग लगभग बटम लागे जस्तो छ होइन, पोजिटिभ नै रियाक्सन देखिन्छ। मनी फ्लो इन्डेक्स 50मा रहेछ, अहिले चाहिँ होल्ड नै गर्नु। यसलाई चाहिँ 382 हजुरको कतिको छ 450को, 450 ठ्याक्कै यो टपमा किन्नु भएको रहेछ। अब यति बेला एभरेज गर्नु न सर, क्यापिटल छ भने अहिले थप्नु, अनि हजुरले चाहिँ लगभग लगभग 430देखि 450सम्म बेच्न पाउनुहुन्छ, केही प्रोफिट हुनसक्छ। गणेशले बेस्ट एनालाइसिस हिजो भन्नुभए अनुसार 2740 आसपासबाट फर्किन सक्छ भनेको मिलेको छ, तर पोर्टफोलियो हिजो जति घटेको थियो त्यसको एक तिहाई मात्र कभर भयो भन्नुभएको छ। अब हिजो फाइनेन्स बढेको हो होइन, अब अरू स्टक अरू सेक्टरहरू पनि नर्मल बढेको हो, तर एग्रेसिभली चाहिँ फाइनेन्स बढेको, जोसँग फाइनेन्स धेरै थिएन उहाँहरूको चाहिँ पोर्टफोलियो त कमै बढ्यो पक्कै पनि हिजो। शिव सरले म्याम जिएफएल 50% फालौँ कि के गरौँ, ओभरअल लस नै छ, बट पछि थप्दा 50% जतिमा 35 पर सेयर प्रफिट छ भन्नुभएको छ। अब के गर्नुभयो है हजुरले चाहिँ, अब मैले यो कमेन्ट हिजोको थियो, अब फाइनेन्समा चाहिँ प्रफिट बुक गर्नु होला भनेर त हिजोको भिडियोमा पनि भनेको थिएँ, भोलि जुन कुनै स्टक भए पनि फाइनेन्समा चाहिँ प्रफिट बुक गर्नु होला भनेर हिजोकै भिडियोमा भनेको थिएँ, सायद त्यही सुनेर लेख्नु भएको थियो होला। फाइनेन्समा प्रफिट बुक गरेपछि अलि तल फेरि पनि रिइन्ट्री गर्न मिल्छ। अब आज नबेच्नु भएको छ भने पनि भोलि स्विङ अलिकति माथि जान्छ भने अब एकचोटि प्रफिट बुक गर्न सक्नुहुन्छ।
फाइनेन्स एकचोटि चाहिँ प्रफिट बुक गर्ने बेलामा चाहिँ पुगेको छ क्या। जस्तो यो पनि 90 को रेन्जमा छ मनी फ्लो इन्डेक्स, जुन कुनै बेला पनि अझ ठुलो करेक्सन पनि हुनसक्छ। भोलि पनि स्विङ हेरेर अलिकति प्रफिट बुक गरेर तल आउँदाखेरि अब 50% बुक गरेर तल आउँदा रिएड पनि गर्न सक्नुहुन्छ, 100% एक्जिट गरेर करेक्सनमा फेरि रिएड पनि गर्न सक्नुहुन्छ मनपर्छ भने। एसकेएचएल एनालाइसिस प्लिज 990 को छ भन्नुभएको छ। एसकेएचएल अब यस्तो स्टकहरूमा यहाँ माथि गएर किन्नुहुन्छ हजुरहरू, डराउनु हुँदैन। म त डराउँछु होइन यस्तो स्टकहरू, मैले त यति माथि गएर मैले किन्दै किन्दिनँ। हाइड्रो पावर त लगभग लगभग 600 भन्दा माथिको त 600-700 भन्दा माथिको पुरानो स्ट्रङ कम्पनीहरू भए मात्रै, नयाँ कम्पनीहरू त त्योभन्दा माथिको त म किन्दिनँ पनि होइन, म अलिकति कम रिस्क लिन्छु। यो रेन्जमा चाहिँ घट्न मानेको छैन, अहिले चाहिँ होल्ड नै गर्नु। 937मा चाहिँ धेरै लसमा हुनु हुँदैन, अब वेट गर्नुहोस्। सरिता म्यामले नमस्कार म्याम, अझै आज चाहिँ अलिअलि आश लाग्दो देखियो बजार भन्नुभएको छ। अब बिस्तारै बजार चाहिँ पोजिटिभ नै हुन्छ म्याम है, कुनै दिन घट्ला, त्यो घटेको बेलामा प्यानिक हुनु हुँदैन होइन, नत्र भने बजारको सिनारियो पोजिटिभ नै छ। शैलेन्द्र सर एएचपिसी भन्नुभएको छ, यो मैले हेरिराखेको छु, एएचपिसी थप्नुभयो हुन्छ है। अब चाहिँ यो रेन्जमा थप्न सक्नुहुन्छ भने थप्नु, होइन भने होल्ड गर्नु, अब बिस्तारै पालो आउँछ यसको पनि। विक्रम सरले एचआरएल 750 को छ, के गर्दा हुन्छ भन्नुभएको छ। 750 को अब आज अलिकति घट्यो। एचआरएल चाहिँ धेरै बढ्न बाँकी नै छ, लगभग 750 चाहिँ पुग्छ होला जस्तो लाग्छ मलाई। अहिले चाहिँ होल्ड गर्नु न 700 प्लस, कम्तीमा पनि 700 प्लसमा लस नै बुक गरे पनि 700 प्लसमा गर्नु होला। राजु पाण्डे सरले म्याम पिसिआइएल किनेको 808 को डब्लुसिसी छ, घट्न लाग्यो, के गर्दा ठिक होला भन्नुभएको छ। पिसिआइएल 800 को छ, 808मा ठिक छ, धेरै घटाएको छैन, यो घट्न नि मानिरहेको छैन। स्टप लसै गर्नुहुन्छ भने अब यो 760 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नु पर्यो, त्योभन्दा माथि रहेसम्म होल्ड गर्नु। एउटा सानोतिनो स्विङ आउला 860 900सम्मको कि आशा गरौँ। रमेश सरले एचडिएल एनालाइसिस प्लिज भन्नुभएको छ। एचडिएल यसको मुभमेन्ट छैन, लङ टर्मको लागि ठिकै हुन्छ जस्तो लाग्छ है। अब भोलाटाइल त भारै छ, आज पनि पुग्न चाहिँ 1230 पुगेर झरा रहेछ। अब यो थोरै किताले चलाउन खोजेको देखिन्छ। पोजिटिभ हुने सम्भावना चाहिँ छ, घट्न नेगेटिभ भन्दा पनि पोजिटिभ नै रहला, तर अहिले चाहिँ तत्कालको लागि खासै मुभमेन्ट चाहिँ देखिएको छैन सर है। यो चाहिँ अलिकति लङ टर्म स्टक नै हो। पार्वती म्यामले सिस आइजिआई 430 र एचआरएल 625मा लिएको थिएँ, रिस्क लिएर अब सेल गर्दा होला कि के होला भन्नुभएको छ। अब आइजिआई चाहिँ भोलितिर यसो हेर्नु न, अब लाइफ इन्सुरेन्सको चाहिँ सरी नन लाइफ इन्सुरेन्सको चाहिँ अब पोजिटिभ नै छ होइन अहिलेसम्म त। अब बिस्तारै एकचोटि चाहिँ यसलाई प्रफिट बुक गर्नुभयो भने चाहिँ एचआरएलको अझै एउटा स्विङ वेट गर्नु। विजय सरले जिएमएलआई र बिजिडब्लुटीको बाई सेल पोइन्ट भन्नुभएको छ। जिएमएलआई बिस्तारै बढ्दैछ, अब बढिसकेपछि वेट गर्नुभयो होला, किन्न खोज्नुभयो होला। यसको बाई रेन्ज भनेको 1300 नजिक जिएमएलआईको, अनि गएर बिजिडब्लुटी यसको चाहिँ अब यस्तै लोतिर लगभग लगभग 650 आसपासमा चाहिँ बाई गर्न मिल्छ है। होल्ड टाइट सरले समता बाई भन्नुभएको छ, समता बाई गर्न मिल्छ, मैले हिजो पनि भनेको थिएँ। समता अहिले बाई रेन्जमै छ, बाई गर्न मिल्छ, बढिसकेको छैन। 750 760 आसपास बाई गर्दा हुन्छ। सन्तोष सरले म्याम नमस्कार, 52 एक लोमा भएको अनि फन्डामेन्टल राम्रो भएको माइक्रो फाइनेन्स किनेर राख्दा हुन्छ कि भन्नुभएको छ। मजाले हुन्छ, माइक्रो फाइनेन्सको पालो आउनेछ, बढ्दा राम्रै बढ्छ, अहिले लिएर राख्नुभयो हुन्छ है। खिमसागर सरले एमएसएलबीको एनालाइसिस गरिदिनु न, 1299 को छ भन्नुभएको छ। एमएसएलबी चाहिँ अलिकति अपरेटरहरू लाग्ने स्टक चाहिँ हो, अहिले घटेर बसेको छ। यसमा चाहिँ अब अहिले त्यस्तो अपरेटरहरू त स्ट्रङ त छैनन् होला, तैपनि धेरै समयदेखि बढ्न बाँकी नै छ होइन। यसमा के छ, अपरेटर छन् कि छैनन् हेरौँ है त अलिअलि, तर धेरै सप्लाई आएको छैन, बिस्तारै अकुमुलेसन अनि साइड जे छ एज it is hold नै छ, त्यो कारणले गर्दा बढ्छ यो। अहिले चाहिँ 1252मा छ, माइक्रो फाइनेन्समा 40-50 रुपियाँ भनेको नर्मलै हो, एकै दिनमा तलमाथि भइहाल्छ। यो रेन्जमा किन्नु भएको छ, होल्ड गर्नु, एउटा स्विङ चाहिँ आउँछ पक्कै पनि। मलाई लाग्छ 1350, 1400देखि 1450सम्मको स्विङ चाहिँ पक्कै आउँछ। कल्पना म्यामले म्याम जिसिआइएल प्रमोटर अनलक हुन एक महिना बाँकी रहेछ, याद नै नगरी किने भन्नुभएको छ। जिसिआइएल ठिकै छ, एक महिना छ, अब म्यानुफ्याक्चरमा एउटा स्विङ आउला होइन, ठिकै छ। यो रेन्जमा 428 हजुरले चाहिँ कतिमा किन्नु भएको छ? 427, लसमा छैन, खातामा आएपछि एउटा स्विङमा एक्जिट गरिहाल्नु न, त्यसरी पनि गर्न सक्नुहुन्छ। प्रदीप सरले एनयुबिएल एसडब्लुबिएल सेल टार्गेट भन्नुभएको छ। अहिले बाई रेन्जमा छन्, अब अहिले त सेल टार्गेट के भन्नु, अहिले हेऱ्यो भने नजिक नजिक छन् रेजिस्टेन्स। अब एनयुबिएलको लगभग लगभग 750 आसपासमा हजुरले चाहिँ टार्गेट राख्न सक्नुहुन्छ फर्स्ट। अब त्यसपछिका टार्गेटहरू त हेर्दै जान सकिन्छ होइन। एसडब्लुबिबिएल यसको टार्गेट भनेको 820 यो बेलाको हाई फर्स्टमा चाहिँ, त्यसपछि अब कसरी कारोबार हुन्छ भल्युम अनि सेन्टिमेन्ट हेरेर फेरि हामी नेक्स्ट टार्गेट चाहिँ सेट गर्न सक्छौँ। शोभा भूषाल म्याम हुनुहुन्छ कि होला पक्कै पनि। युएसएचसी 483 को छ, के गर्ने होला, बिएचडिसीमा सिफ्ट गर्दा कस्तो हुन्छ होला भन्नुभएको छ। मलाई त युएसएचसी नै बेटर लाग्छ है, यो कम्पनी ठिक छ। 512मा छ अहिले, 483 को हजुर प्रोफिटमै हुनुहुँदो रहेछ। यही नै होल्ड गर्नु न अहिले है, अलि माथि जान सक्छ, किता अकुमुलेसनमै छ अहिलेसम्म पनि, अझ एउटा स्विङ चाहिँ यसमै आउन सक्छ। बिएचडिसीमा त के छ र, बिएचडिसी पनि अब बिस्तारै माथि जान त लागेको रहेछ होइन, एउटा स्विङ चाहिँ आशा गर्न सकिन्छ। युएसएचसी 512 सिफ्ट गर्नुहुन्छ भने गर्न पनि सक्नुहुन्छ, अब प्रोफिटमै हुनुहुँदो रहेछ। तर मलाई लाग्छ एकचोटि यो 540सम्मको स्विङ चाहिँ अब यसमै आउँछ जस्तो लाग्छ है मलाई चाहिँ। अब बिएचडिसीतिर सिफ्ट गर्छु भन्नुहुन्छ भने पनि अलिकति टेक्निकली सेन्टिमेन्ट चाहिँ बिएचडिसीमा केही पोजिटिभ चाहिँ देखियो। सन्दीप सरले चाहिँ इन्डिकेटर भन्दा पनि नेप्सेमा इमोसनल एक्जिक्युसनले धेरै ड्यामेज गर्छ भन्नुभएको छ। पक्कै पनि इन्डिकेटर त एउटा सपोर्टिभ हो होइन, सपोर्टिभमा चाहिँ के छ भनेर अलिकति डिसिजन लिनको लागि सजिलो हुन्छ। त्यो कारणले गर्दाखेरि के छ मोमेन्ट दिनभरिको कारोबार इन्डिकेटरले देखाउने नै हो। त्यो हिसाबले पनि केही डिसिजन लिनलाई चाहिँ अथवा आफूलाई केही भनौँ न पोजिटिभ हेल्प हुन्छ, त्यो हिसाबले चाहिँ मैले इन्डिकेटर फलो गर्ने गर्छु अब कुनै कुनै। धन्यवाद सर कमेन्टको लागि। खेमराज सरले नमस्कार सिस्टर, क्रेस्ट सेल हो कि बाई हो प्लिज भनिदिनु न भन्नुभएको छ। क्रेस्ट त अब सेल सर आज बढेको छ, अब यिनी कम्पनीहरू त लगातार 2-3 दिन बढ्छ भन्ने कन्फर्म त छैन होइन। आजकै ग्रेन छ, 4%ले बढेको छ। अब भोलिको दिनमा भोलिको स्विङमा चाहिँ लगभग लगभग 1350 आसपास पुग्यो भने सेल गर्न सक्नुहुन्छ। श्याम सरले चाहिँ सिजिएच 830को बाई छ, घटिरहेको छ, के गर्ने? सिजिएच अलिकति लङ टर्मको लागि होल्ड गर्न सक्नुहुन्छ है, घटिरहेछ। अब हजुरले कतिमा किन्नु भएको छ होइन, 830मा, अहिले चाहिँ कतिमा छ 797, अलिकति तल आएछ। अब पछि एड गर्नुपर्छ कि चाहिँ तपाईँको स्टप लस गर्ने बिन्दु चाहिँ लगभग लगभग आइसकेको छ है। भोलि पनि नेगेटिभ रह्यो भने स्टप लस पनि गर्न सक्नुहुन्छ। तर यो कम्पनी बढेको छैन लामो समयदेखि, बढ्दाखेरि चाहिँ अब चाहिँ राम्रै बढ्ला, लङ टर्मको लागि राख्नुहुन्छ भने पछि तपाईँले रिएड गर्ने अथवा एभरेज गर्ने तरिकाले सोच्न पनि सक्नुहुन्छ। होइन ट्रेडको लागि लिनु भएको भने अब स्टप लस गर्न सक्नुहुन्छ भोलिको मोमेन्ट हेरेर। आजलाई चाहिँ यति गरौँ। अब भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्छु। साथै यो भिडियो चाहिँ हजुरलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।